सब्सक्राइब गर्नुहोस् ताजा खबर टिभीलाई अनि यो बेल आइकन थिचेर ताजा ताजा भिडियो पाउनुहोस् सबैभन्दा पहिले।
कसैको आनासुकी मानामुठी पख्नुहोस् न, कसैको आनासुकी मानामुठी खाएको मान्छे होइन। म जस्तै पढाइमा उहाँ ट्यालेन्ट नै हो र धेरै कुरा जस्तो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विषयमा अथवा यो प्रगतिशील एजेन्डाको सवालमा कतिपय ठाउँमा उहाँ हातमा हात काँधमा काँध मिलाउन आइपुग्नुहुन्छ। तर यतिखेर मलाई दुःखका साथ एउटा कुरा भन्नु छ, बडो चिन्ता लाग्छ कि साँच्चै भन्ने हो भने उहाँले अघि दन्दनाएर छोरा जस्तो तर्क गर्नुभयो र उहाँले के पनि भन्न बेर लाउनु भएन भने अब अहिले त यो ग्लोबल भिलेज जस्तो ठ्याक्कै शब्द यो नभए पनि भावार्थ त्यही बुझेको छु मैले। संसार ग्लोबल भिलेज भइसक्यो, कहाँको हामीले सङ्कीर्ण राष्ट्रवादको कुरा गर्ने? आज हामी युरोप, अमेरिका, एसिया, अफ्रिका सातै कन्टिनेन्टमा फैलिएका छौँ। अब त्यस्ता तोरीलाउरे कुरा गरेर हुन्छ भन्ने टाइपले उहाँले हाँसोमा उडाउन खोज्नुभयो। यो कुनै कविता व्यङ्ग्य, हास्य व्यङ्ग्य अथवा चुट्किला हामी सुनाइरहेका छैनौँ। राष्ट्रियता भनेको एउटा महान भावना हो। हाम्रा वीर पुर्खाहरूले आफ्नो रगत दान गरेर, विन्स्टन चर्चिलको भाषा सापट गरेर म ठ्याक्कै भन्न चाहन्छु, रगत, पसिना अनि आँसु बगाएर आर्जिएको यो महान राष्ट्र रगतले सीमारेखा कोरिएको छ। हाम्रा महान पूर्वजहरूले, हाम्रा अग्रजहरूले यो देश बनाउनु भएको छ र त्यो रक्षक, देशको रक्षकको रूपमा हामीले आफूलाई पाएका छौँ र सम्मानित महसुस गर्छौँ। अब हेर्नुहोस्, एकदमै काइते भाषा प्रयोग गरेर खुराफाती तरिकाले, अथवा यसो पनि भन्न सक्नुहुन्छ कि मैले अघि पनि भने, कतिपय त आमाको गर्भमै तुइन नसकेका कपुतहरू पनि यो पृथ्वीलोकमा, यो नेपाल भन्ने भूगोलमा जन्मिएका रहेछन्। मैले उहाँलाई त्यो भनिहाल्न खोजेको होइन र त्यस्तो खालको अतृप्त प्रेतात्मा, त्यस्तो खालको कलुषित, त्यस्तो खालको राक्षसी वृत्ति भएका, त्यस्ता खालका कुलद्रोही, त्यस्ता खालका देशद्रोही, त्यस खालका जन्मदै रतन्दो लाएका, जन्मदै दोषी चस्मा भिरेकाहरूले गर्ने हर किसिमको कुतर्कमा मैले भिरबाट लड्ने गोरुलाई राम राम त भनौँला, तर काँध थाप्न सक्दिनँ। त्यसकारणले अन्तिममा म तपाईँलाई के भन्न चाहन्छु भने, जुङ्गा चल्यो कुरा बुझ्यो, तपाईँहरू सङ्केत बुझ्न बहुत सिपालु हुनुहुन्छ। म के भनौँ उहाँलाई, मैले उहाँलाई व्यक्तिगत रूपमा लान्छित, सुन्नुहोस्, व्यक्तिगत रूपमा लान्छित गर्ने त्यस्तो खालको कुनै घटिया सोख पनि पाल्दिनँ।
तपाईँ होइन,
तर कुरा के पक्का छ भने जाली झेली कपटी त्यो नक्सारूपी कुख्यात दस्तावेज अब च्यातिन्छ, जलाइन्छ, त्यसको अन्त्य हुन्छ। नरेन्द्र मोदीले पनि तपाईँलाई एउटा कुरा भनौँ, नेपालमा आएर उहाँले क्षमा पूजा पनि गर्नुभएको थियो। नाकाबन्दी, युद्धभन्दा चर्को नाकाबन्दी खेपेको देशभक्त समाजवादी प्रधानमन्त्री जसले आफ्नो सारा सम्पत्ति यो राष्ट्रको नाममा समर्पण गर्ने घोषणा गर्नुभएको छ। हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्री, प्रधानमन्त्री पार्टीका नेताहरू र मलाई गौरव छ यो देशको समृद्धि र विकासको निम्ति सबभन्दा ठुलो योगदान कसैले गरेको छ भने, यो परिवर्तनको निम्ति सबभन्दा ठुलो योगदान गरेको छ भने नेकपाले गरेको छ।
तपाईँ नेकपा
नेकपाका नेताहरू दुधले धोएका, एकदमै पवित्र, एकदम कलुषण मुक्त छन्, प्रदूषण मुक्त छन् मैले भनेको होइन। ढलमतीमा जाँदाखेरि अलिअलि ढल पनि लाग्ला, सुँगुरको खोर सफा गर्दा जिउमा फोहोर पनि लाग्ला, तर यो राष्ट्रको विकास समृद्धिको निम्ति, यो देश जगाउन, विकास विकसित गर्नको निम्ति हामी कुनै पनि मूल्य चुकाउन तयार छौँ। त्यसै कारण त सबभन्दा ठुलो कुरो देश हो है, nation first, great, make Nepal great again भन्ने मान्यता हामी अगाडि सार्न चाहन्छौँ। सबैभन्दा ठुलो शिरोमणि भन्दा पनि मिल्ने सबैभन्दा सर्वोपरि देश, हामी देशभक्त कम्युनिस्टको निम्ति पहिला देश, महान देश नेपाल, त्यसपछि मात्रै सिद्धान्त, नीति, विचार, रणनीति, कार्यनीति आदि इत्यादि आउला। अनि नेपाली काङ्ग्रेसको लागि त सर्वोपरि कमसेकम लोकतन्त्र रहेछ। राजावादीहरूको निम्ति राजतन्त्र आए, योगी मोदी सबैको अगाडि तुमैव माताश्च पिता तुमैव तुमैव सर्वम मम देव देव भावमा धनुषटङ्कार गर्ने उनीहरूको आदिम जङ्गली सोख हो। आज तिनीहरू पनि लाजले गालले अनि त्यसपछि लोलोपोतो गर्दै लोकाचारमा लटपटिँदै आएका छन्। यस्तो बेलामा मुकुन्दजीले वास्तवमै यो ढङ्गको कुतर्क गर्दा हाम्रो मन दुखेको छ। म उहाँलाई भन्न चाहन्छु, तपाईँ खाइ नपाई छालाको टोपी लाई तरिकाले तपाईँ अब आनासुकी मानामुठी कतैबाट केही नलिकन यसरी निःशुल्क ढङ्गले विस्तारवादी शासक वर्गको साष्टाङ्ग दण्डवत नगर्नुहोस्। तपाईँ मेड इन नेपाल छवि बनाउनुहोस्, तपाईँ देशभक्त हुनुहोस्, आफ्ना पुराना तर्कप्रति पश्चाताप गर्नुहोस्। तपाईँलाई ढाका टोपीको गौरव त्यतिखेर प्राप्त हुनेछ जतिखेर तपाईँले यो मन त मेरो नेपाली हो भन्दै महसुस गर्नुहुनेछ र त्यही ढङ्गको अभिव्यक्ति दिनुहुनेछ।
म यसमै थपथाप गर्दा उहाँ पुन्य गौतम अब उमेरले सिनियर दाई हुनुहुन्छ, राजनीतिमा लाग्नु भएको छ, उहाँको राष्ट्रवादी भावनाको म उच्च सम्मान गर्दछु। लिम्पियाधुराबाटै बगेर आएको काली नदी जस्तो गडगडाएर उहाँ महाकाली हुँदै गङ्गामा मिसिनु भएको छ। तर माथि काली जति गडगडाउँछे तल गङ्गा त्यसरी गडगडाउँदैन। भारत शान्त छ। भारतको सेना जो कालापानीमा बसेको छ त्यो केटी जिस्काउन बसेको होइन, एउटा अन्तर्राष्ट्रिय आवश्यकताले त्यहाँ बसेको छ।
त्यो अट्छ
हाम्रा शासकहरूको पनि त्यहाँ सम्मति देखिन्छ।
छैन सम्मति,
बाहिर सार्वजनिक खपतका लागि कसले के के कवितात्मक भाषण गरे अथवा परराष्ट्रका विज्ञप्ति सुनाए त्यो पब्लिक कन्जम्सनको लागि मात्रै हो कि भन्ने मेरो आशंका छ।
त्यो ठेकदारी तपाईँकै हो।
साँच्चै राष्ट्रवादको लागि साँच्चै रेखाङ्कन गर्ने र हाम्रो राष्ट्र यति नै हो भनेर सीमाङ्कन गर्ने कुरा शुभकामना छ। तर भारत नेपालको बिचमा पर्खाल हाल्ने कुरा, के अरे उहाँ ताजमहल र पशुपतिनाथको सम्बन्ध टुटाउने कुरा, कन्याकुमारी र हिमालय पर्वतको पारपाचुके गराउने कुरा यो सम्भव छैन। नेपाल भारतको
कठै बर बिचरा खुट्टी हेर्दै चाल पाइयो।
व्यवहारमा त्यो भइरहेको छ नि त। तपाईँले भनेको होइदियोस्, भोलि हामी यो देश चलाउने अवस्थासम्म पुग्दाखेरि त्यसरी यो यति हाम्रो यति उसको भन्ने वारपार होस्।
ल सबै मिडियाका साथीहरू, एउटा कुरामा राष्ट्रिय सहमति निर्माण हो। उहाँ पनि कुन तर्कमा आउनुभयो भने मैले योभन्दा अगाडि जेसुकै भने पनि जेसुकै गरे पनि व्यासासनको पण्डित जस्तो 18 पुराण 4 वेद खारे पनि त्यसको विषयमा इन्टरप्रिटेसन गरे पनि आखिरमा आखिर रहेछ श्रीकृष्ण एक भने जस्तो महाकवि लक्ष्मीप्रसाद देवकोटा गुज्रिएर जानुभयो, तैपनि उहाँलाई युग युगसम्म सम्झिन्छौँ। उहाँले के भन्नुभयो? आखिर रहेछ नेपाल एक, नेपाल नै महान राष्ट्र हो, गौरवशाली राष्ट्र हो र I to I contact गरेर भारतीय शासक वर्गसँग हामीले हाम्रो यो महान राष्ट्र रक्षा गर्नको निम्ति परि आउँछ भने सीमामा काँडेतार लगाउँ, भिसा पासपोर्ट लगाउँ, पर्खाल लगाउँ, यो कुरामा मेरो सहमति छ भनेर उहाँले भनिसकेपछि बाँकी तर्क कुतर्क गर्नु भनेको फेरि लिडेडिपी गर्नु अनि एकरो लोक रिझ्याइको निम्ति वाहियात कुरा गर्नु जस्तो हुन्छ। त्यस कारणले गर्दाखेरि एक्लो बृहस्पति झुट भए पनि सत्य बोल्न उसले चुक्नु हुँदैन, झुक्नु हुँदैन। हामी महान नेपाल राष्ट्रलाई शिरमै राखेर हिँड्नेवाला छौँ, हिँड्छौँ, हिँडिरहेका छौँ। यही भावनालाई हामी निष्कर्षको रूपमा हामीले अब शानदार तरिकाले बिट मारौँ, म यही भन्न चाहन्छु।
उहाँको बाँकी छ, उहाँको टिक।
ठिकै छ, उहाँ अब स्कोलार भइकन पनि अघि रातो पिरो हुने बेलामा नन स्कोलार स्ल्याङ वर्डहरू प्रयोग गरेर मलाई के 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 भन्न खोज्नु भएकोमा उहाँलाई मैले सेम टु you बाहेक अरू प्रतिवाद गर्ने कुरा हुँदैन। तर मनभरि राष्ट्रवाद राखेर मुखभरि नारा लगाउनेहरूलाई शुभकामना छ। तर व्यवहारमा चाहिँ भारत र नेपालको दुश्मनीपूर्ण सम्बन्ध होइन, छिमेकीको सम्बन्ध हो, आमा छोरीको जस्तो आत्मीयतापूर्ण सम्बन्ध हो।
ए बाबा, हामीले बर्च्योट भनेर रातो मुख गरेर नारी खैँचिएर पखलास भनेको त होइन। हामीले क्षेप्यास्त्र, ब्रह्मास्त्र, इन्द्रास्त्र के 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 एटम बम छोड्छौँ भनेको त होइन। हाम्रो भूगोलको हामी जसरी पनि रक्षा गर्छौँ। हाम्रो नक्सा जिउका त्यो हुनु पर्यो। हाम्रो भूभाग लुटेर आफ्नोमा कैद गरेर काला पानी, लिपु लेक र लिम्पियाधुरालाई कैद नगराई भनेर खबरदारी पो गरेको। के यसो गर्न पाइँदैन? बिल्कुल पाइन्छ।
पाइन्छ, खतरै छैन, रक्षा गर्ने कुरै हुँदैन।
र अन्तिममा मैले यति भनौँ कि नेपाल राष्ट्र संसारकै गौरवशाली मध्ये एक राष्ट्र हो भन्ने कुरो दुनियाँमा जगजाहेर छ। Buddha was born in Nepal भन्ने कुरो पनि स्पष्ट भइसकेको छ र नेपाल राष्ट्रको गौरव इतिहासमा जतिखेर चम्किँदै थियो, युरोपमा धेरै राष्ट्र जन्मिएका थिएनन्, यो कुरामा उहाँ सहमत हुनुहुन्छ।
संसारका बच्चाहरूलाई मेरै देश राम्रो भनिन्छ, मेरै आमा गतिली भनिन्छ, मेरै स्वास्नी प्यारी भनेर हुर्किन्छ।
त्यसकारण ए बाबा, आफ्नो आमा गतिलो नभनेर अर्काको आमालाई गतिलो भन्ने त यो त स्वाभाविक हो।
तर
हामी नेपालीहरू, हामी यदि सच्चा सपुत हौँ भने हामीले हाम्रो महान जननी राष्ट्र नेपाल जिन्दाबाद भन्नुपर्छ कि पर्दैन?
त्यो पाइन्छ, जिम्मेवारी पनि हो स्थानीय युनिटको हाम्रो जिम्मेवारी।
ल,
तर संसारै सबैतिर राम्रै ठिकै छ,
यो सग्लो सभ्य भव्य देश अर्को पुस्तालाई दिनु परेन। इन्दिरा कहिले जोरजाम गर्नुहुन्छ, जन्ते बाख्रो खुवाउनुहोस्, इन्दिरा ल्याउनुहोस्, अनि तपाईँको नौमती बाजा बजोस्, अनि त्यसपछि काखभरि तपाईँको नयाँ पुस्ता आओस् र त्यो पुस्तालाई इन्दिराको र तपाईँको महान सन्तानलाई सग्लो सभ्य भव्य देश हस्तान्तरण गर्नु छ।
कोसिस गरौँ, आशीर्वाद लागोस् दाजु। आशीर्वाद लागोस्। हामी सबैका त ठिकै छ।
त्यसको लागि तपाईँले योगदान गर्नुहोस्।
को कस थियो उल्टो पाल्टो जन्मियो कि भन्ने कुरा पत्रकार सम्मेलन गर्दा कसकी आमा सुत्केरी भएन्द्र होइन, अघिकोमा तपाईँका पछिल्ला आशीर्वादहरू लागुन्। राष्ट्रवादका कुराहरू हाम्रा प्रचारात्मक मात्रै नहुन्, क्रियात्मक हुन्। यति तेरो यति मेरो भन्ने स्पष्ट रेखाङ्कन होस् तपाईँहरूको।
यो कोठे भक्ति होइन, क्रियात्मक नै हुन्छ, व्यवहारिक हुन्छ, प्रचारात्मक होइन।
र अहिले चाहिँ रेखाङ्कनै छैन अहिले।
यो कुनै ढोङ होइन, यो यथार्थ हो, सूर्योदय जत्तिकै सत्य हो। र राष्ट्रवाद भनेको मलाई एउटा कुरा सम्झना हुन्छ, देशभक्ति त मर्दैन कहिले, देशै चुत्थो भए पनि भनेर बालकृष्ण समलले त्यत्तिकै भनेका थिएनन्। हुन त यहाँ ऐसेलुको झ्याङमा पिङ खेल्ने अनि चिउराको बोट कस्तो हुन्छ भनेर सोध्ने अहिलेको हाइब्रिड जेनेरेसनको निम्ति राष्ट्रियताको विषयमा अलिकति दह्रो खरो कोचिङ क्लास, ट्युसन क्लास त दिनु पर्ला। यही भिडियो पनि कामयाब होला, म यही कामना गर्छु।
धन्यवाद छ। इन्डिया र नेपालको त्यस्तो थिचो
यो महान राष्ट्र हो भन्ने कुरा हामीले हृदयङ्गम गरेका छौँ।
महान राष्ट्र हो, अझ बनाउनुपर्छ। तर इन्डियासँग हाम्रो दुश्मनीपूर्ण सम्बन्ध छैन। हाम्रा बाउले दाजु छुट्टिँदा बाख्राको गोठै अंश दिए, तर दाजुले दसैँ खसी फेरि बाउलाई फिर्ता दिए भने जस्तै त्यो लिम्पियाधुरा चाहिँ नेपालले समझदारी गरेर इन्डियालाई छोडिदिए जस्तो लागेको छ।
होइन, एक हातले ताली बज्दैन, एक रोटी पाक्दैन। अनि त्यस कारणले गर्दाखेरि हामी चाहिँ मित्र सोच्ने, उसले चाहिँ हामीलाई सधैँ दपेट्ने, लखेट्ने, हेप्ने आदि इत्यादि व्यवहार नहोस्। मित्रता दोहोरो हुनुपर्छ, पारस्परिक हुनुपर्छ। हाम्रो भूमि, हाम्रो माटो, हाम्रो देश, हाम्रो भूगोल, हाम्रो इतिहासको सम्मान भारतले गर्छ, नेपालको समृद्धि र विकासको निम्ति उसले सहयोग गर्छ भने हामीलाई चाहिँ पर्चेट भनेर जानुपर्ने के आवश्यकता छ?
धन्यवाद छ। भारतसँग डराएर दुब्लाउनु हुँदैन।
तर भारतले नेपालको राष्ट्रिय सार्वभौम सत्तामाथि दखलन्दाजी गर्छ भने अरिङ्गालको गोला हुन पनि हामी बाध्य हुनेछौँ।
तपाईँ पनि भारतको डर नभएको भए अलि मोटाउनु हुन्थ्यो कि भन्ने आशा लाग्छ। धेरै मान्छे भारतको डरले दुब्लाएका छन्।
अब म यहाँभन्दा मोटाउनु छैन, मलाई अनावश्यक बोसो लगाउनु छैन।
यसरी डराउन, यसरी मलाई चाहिँ भारतसँग डर पनि छैन। होचो होचो भए पनि बाउको खानदानी भुँडीले फेरि मलाई पनि लपेटेको छ। भारतसँग डराएर दुब्लाउने काम गर्नु हुँदैन।
भारतसँग डराएर तपाईँ दुब्लाएकै हो त पुण्यजी?
ए बाबा, अब मेरो वेट अझ यहाँभन्दा घटाउँ भन्ने चिन्तामा छु। कहाँ दुब्लाउने र मोटाउने, सुँगुर जस्तो मोटाउने मलाई सोख पनि छैन। भारू हसुरेर मोटाउने कुरोको मैले घोर भर्सना गर्छु। यही भन्दै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला भन्छन्। आजको इन्टरभ्यू यहीँ अन्त्य होला।
अन्तिममा एकचोटि अन्तिममा।